नमस्कार, यो आकाशवाणी हो। अब समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले निदरल्याण्डको आफ्नो औपचारिक भ्रमणको क्रममा आज भारतीय प्रवासीलाई सम्बोधन गर्नुहुँदैछ। सामुदायिक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले सभाको न्यानोपन र उत्साहले आफूलाई भारतको कुनै महोत्सवमा भाग लिइरहेको जस्तो महसुस बताउनु भएको छ। भारतको लागू औषध विरोधी एजेन्सीहरूले अपरेशन रेजपिल अन्तर्गत पहिलो पल्ट 182 करोड़ रूपियाँ बराबरको क्याप्टागन ड्रग्स जफत गरेको छ। गृहमन्त्री अमित शाहले स्वापक नियन्त्रण ब्यूरोका कर्मचारीहरूलाई बधाई पनि दिनुभयो। पश्चिम बंगाल सरकारले 2011देखि राज्य जारी गरिएका सबै जाति प्रमाणपत्रहरूको अनुसन्धान गर्न आदेश दिएको छ। आन्ध्र प्रदेशको काकीनाडा जिल्लामा आज बिहान तीव्र गतिको टिप्पर लरीले ठक्कर दिँदा 6 जना महिला मजदूरको मृत्यु भएको छ र आज ब्याङ्ककमा भएको थाइल्याण्ड ओपन ब्याडमिन्टनको सेमिफाइनलमा भारतका सात्विक साइराज रङ्की रेड्डी र चिराग सेट्टीले मलेसियाको जोडीलाई हराउँदै फाइनलमा प्रवेश गरेका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले निदरल्याण्डको आफ्नो औपचारिक भ्रमणको क्रममा आज भारतीय प्रवासीलाई सम्बोधन गर्नुहुँदैछ। हेगमा आयोजित सामुदायिक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले सभाको न्यानोपन र उत्साहले आफूलाई भारतको कुनै महोत्सवमा भाग लिइरहेको जस्तो महसुस गराएको बताउनु भएको छ। उहाँले हेगलाई भारत नेदरल्याण्ड्स मित्रताको जीवन्त प्रतीकमा वर्णन गर्नुभयो र डच नेताहरूले भारतीय डायस्पोराको योगदानको निरन्तर कदर गर्ने बताउनुभयो। प्रधानमन्त्री मोदीले नेदरल्याण्ड्सको समाज र अर्थतन्त्रलाई सुदृढ पार्न भारतीय डायस्पोराले निर्वाह गरेको भूमिकामा प्रत्येक भारतीयले गर्व गर्ने बताउनुभयो। कार्यक्रममा हजारौं मानिसहरूको उपस्थिति रहेको छ।
नेदरलैंड्स के समाज और यहाँ की इकोनॉमी में जो कंट्रीब्यूट कर रहे हैं, उस पर हर भारतवासी को गर्व है। मैं आज इस अवसर पर नीदरलैंड की जनता का, यहाँ की सरकार का आभार व्यक्त करता हूं। मैं यहाँ की जनता को 140 करोड़ भारतवासियों की तरफ से अपनी शुभकामनाएं देता हूं।
प्रधानमन्त्री मोदी हिजो राति नेदरल्याण्ड पुग्नु भएको हो, जहाँ उहाँलाई न्यानो स्वागत गरिएको थियो। विभिन्न आयुवर्ग, क्षेत्र र धर्मको प्रतिनिधित्व गर्ने भारतीय समुदायका सदस्यहरूले परम्परागत नृत्य र संगीत प्रस्तुत गर्दै उहाँलाई स्वागत गरेका थिए। उहाँको आगमनले सम्पूर्ण स्थल मोदी मोदी र वन्दे मातरमको नाराले गुन्जियो। यो सामुदायिक कार्यक्रम भारत नेदरल्याण्ड सम्बन्ध, डायस्पोराको भूमिका र भारतको विश्वव्यापी पहुँचमा केन्द्रित हुने अपेक्षा गरिएको छ। नीति आयोगको प्रतिनिधि मण्डलले आज पश्चिम बंगालसँग केन्द्र राज्य सहयोगलाई सुदृढ पार्ने र सहकारी संघीयतालाई अगाडि बढाउने विषयमा बैठक गरेको छ। बैठकको अध्यक्षता अपर सचिव रोहित कुमार र कार्यक्रम निर्देशक राजीव कुमार सेनले गर्नुभएको थियो। बैठकमा पश्चिम बंगाल सरकारको योजना तथा सांख्यिकी विभागका अतिरिक्त मुख्य सचिव पीके मिश्रा र 9 भन्दा बढी राज्य विभागका अधिकारीहरू उपस्थित थिए। नीति आयोगले एक विज्ञप्तिमा बैठकको क्रममा समीक्षा गरिएका प्रमुख पहलहरूमा राज्य सहायता मिशन, आकांक्षी जिल्ला र ब्लक कार्यक्रम, अटल नवाचार मिशन र नीति आयोगका अन्य राज्य केन्द्रित पहलहरू समावेश थिए। बैठकले समावेशी वृद्धि र नवप्रवर्तन नेतृत्व विकासप्रति केन्द्र र राज्यको साझा प्रतिबद्धतालाई पुनः पुष्टि गरेको छ। भारतको लागू औषध विरोधी एजेन्सीहरूले अपरेशन रेजपिल अन्तर्गत पहिलो पल्ट 182 करोड़ रूपियाँ बराबरको क्याप्टागन ड्रग्स जफत गरेको छ। गृहमन्त्री अमित शाहले एक सामाजिक सञ्जाल पोस्टमा भारतलाई लागू औषध देश मुक्त देश बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले पश्चिम एसियाई देशहरूतर्फ जाँदै गरेको लागू औषधको खेप जफत हुनु र एक विदेशी नागरिकको पक्राउले यस दिशामा भारतको कडा नीतिलाई प्रतिबिम्बित गरेको बताउनु भएको छ। श्री शाहले भन्नुभयो, सरकारले प्रति ग्राम मात्रामा अवैध रूपमा भारत ल्याउने र बाहिर लाने लागू औषधमाथि पनि कार्यवाही गर्नेछ। उहाँले स्वापक नियन्त्रण ब्यूरोका कर्मचारीहरूलाई बधाई पनि दिनुभयो। सरकारी स्रोतका अनुसार क्याप्टागन फेने थिलिनको प्रचलित नाम हो, जुन एक सिन्थेटिक उत्तेजक दवाई हो, जुन मूल रूपमा 1960को दशकमा ध्यान विकार र नार्कोलेप्सीको चिकित्सा उपचारको लागि विकसित गरिएको थियो। यसको लत लाग्ने प्रकृति र दुरुपयोगको सम्भावनाको कारण मूल औषधि संरचना अन्ततः अन्तर्राष्ट्रिय रूपमा प्रतिबन्धित गरिएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि स्वीडेनको भ्रमणमा जानुहुनेछ। यो भ्रमणको उद्देश्य द्विपक्षीय साझेदारीलाई सुदृढ पार्नु हो। हाम्रा संवाददाताले बताए अनुसार दुई देशहरूबीचको व्यापार रेकर्ड स्तरमा पुगेको छ। स्वीडेनी व्यवसायीहरूले भारतमा लगानी गरिरहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले इराकको प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गर्नुभएकोमा अली फलिह काधिम जैदीलाई दिनुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले भन्नुभयो, भारतले इराकसँगको आफ्नो लामो समयदेखिको मैत्रीपूर्ण सम्बन्धलाई गहिरो महत्व दिन्छ र सबै क्षेत्रमा द्विपक्षीय सम्बन्धलाई अझ बलियो बनाउन पूर्ण रूपमा प्रतिबद्ध छ। सिक्किमले आज आफ्नो 51औं स्थापना दिवस मनाउँदैछ। उपराष्ट्रपति सीपी राधाकृष्णन गान्तोक स्थित मनन केन्द्रमा हुने मुख्य समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुनेछ। राज्यपाल ओम प्रकाश माथुर, मुख्यमन्त्री प्रेमसिंह तामाङ र केन्द्रीय पूर्वोत्तर मामिला मन्त्री ज्योतिरादित्य सिन्धिया पनि कार्यक्रममा उपस्थित रहनुहुनेछ। उपराष्ट्रपतिले पूर्वोत्तर विकास मन्त्रालयका धेरै प्रमुख विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। 1975मा आजकै दिन सिक्किम आधिकारिक रूपमा भारतमा सामेल भएको थियो।
अब से कुछ देर में उपराष्ट्रपति सीपी राधाकृष्णन सिक्किम राज्य स्थापना दिवस समारोह के अवसर पर गंगटोक स्थित मनन केंद्र में मुख्य अतिथि के रूप में शामिल होंगे। समारोह के दौरान उपराष्ट्रपति पूर्वोत्तर क्षेत्र के विकास के लिए कई परियोजना का लोकार्पण और शिलान्यास भी करेंगे। गौरतलब है कि सिक्किम राज्य स्थापना दिवस प्रतिवर्ष 16 मई को मनाया जाता है। आज ही के दिन 1975 में सिक्किम भारत संघ के साथ औपचारिक रूप से विलय हुआ था। मानस प्रतिम शर्मा, आकाशवाणी समाचार, गंगटोक।
पश्चिम बंगाल सरकारले 2011देखि राज्यमा जारी गरिएका सबै जाति प्रमाणपत्रहरूको अनुसन्धान गर्न आदेश दिएको छ। अधिकारीहरूले विगत 14 वर्षमा यी कागजातहरूको प्रामाणिकता र वैधतामाथि प्रश्न उठेको बताएका छन्। यस अवधिमा अनुसूची जाति, अनुसूचित जनजाति र अन्य पिछडिएका वर्गका लागि लगभग 1 करोड़ 69 लाख जाति प्रमाणपत्र जारी गरिएको थियो। यी प्रमाणपत्रहरूमध्ये धेरैलाई द्वारे सरकार योजना अन्तर्गत प्रमाणपत्रहरू जारी गरिएको थियो। सूचीमा राज्यमा हालै गरिएको मतदाता सूचीको गहन पुनरीक्षणको क्रममा हटाइएका नामहरू पनि समावेश छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
सबके लिए समाज सुरक्षा अटल पेंशन योजना, मोदी जी का संकल्प।
योजना उन नौजवानों के लिए है ताकि आप जब 60 साल के होंगे, आपको कभी किसी के सहारे की जरूरत न पड़े, आप अपना बुढ़ापा भी गौरव के साथ बिता सको।
अब तक इस योजना से 8 करोड़ 85 लाख से अधिक लाभार्थी जुड़ चुके हैं। अगर आप भी 18 से 40 साल की उम्र के हैं तो मासिक अटल पेंशन सहित तीन गारंटीड फायदों के लिए अपनी बैंक शाखा से संपर्क करें।
अब रहल समाचार। आज राष्ट्रिय डेंगू दिवस हो। राष्ट्रिय डेंगू दिवसको अवसरमा केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जेपी नड्डाले नागरिकहरूलाई डेंगू रोकथामको बारेमा जागरूकता जनाउन र सफा र सुरक्षित वातावरण कायम राख्न एकजुट हुन आह्वान गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री नड्डाले सरकारले बढ्दो निगरानी, व्यापक परीक्षण, सुधारिएको उपचार सुविधाहरू र व्यापक जागरूकता अभियानहरू मार्फत डेंगू नियन्त्रण प्रयासहरूलाई बलियो बनाउन जारी राखेको बताउनु भएको छ। त्रिपुरामा कानून व्यवस्था र सुरक्षा सुदृढ पार्न गृह मन्त्रालयले थप इन्डिया रिजर्भ बटालियन गठनलाई अनुमोदन गरेको छ। केन्द्र सरकारले पूर्वाधार विकासका लागि 50 करोड़ र 30 करोड़सम्मको एक पटकको आर्थिक अनुदान स्वीकृत गरेको छ। यो बटालियनले उपकरण र तैनाथीको लागि मानक संघीय प्रोटोकलहरू पालन गर्नेछ, जसले उग्रवाद रोधी कार्यहरू र सीमा सुरक्षामा ध्यान केन्द्रित गर्नेछ। केन्द्र सरकारलाई आवश्यकता अनुसार देशको कुनै पनि ठाउँमा यी कर्मचारीहरू तैनात गर्ने अधिकार पनि हुनेछ। मुख्यमन्त्री मानिक शाहले आशा कार्यकर्ताहरूको कल्याणको लागि सरकारको प्रतिबद्धता दोहोर्याउनु भएको छ।
आन्ध्र प्रदेशको काकीनाडा जिल्लामा आज बिहान तीव्र गतिको टिप्पर लरीले ठक्कर दिँदा 6 जना महिला मजदूरको मृत्यु भएको छ। काकीनाडा ग्रामीण मण्डलको कोवरू पुल नजिकै काममा जान सड़क पार गर्ने क्रममा दुर्घटना भएको थियो। 4 महिलाको घटनास्थलमै मृत्यु भएको थियो भने 2 जनाको उपचारको क्रममा मृत्यु भएको थियो। पुलिसले शव पोस्टमार्टमको लागि पठाएको छ र मामिला दर्ता गरेको छ। उपमुख्यमन्त्री के पवन कल्याणले घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुहुँदै मृतकका परिवारप्रति समवेदना व्यक्त गर्नुभएको छ। उहाँले प्रत्येक मृतकलाई 4 लाख रुपियाँको राहत रकमको घोषणा गर्नुभएको छ। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले पाकिस्तानलाई चेतावनी दिनुहुँदै आतंककारीहरूलाई आश्रय दिनु र भारत विरूद्ध गतिविधिहरू गर्न बन्द गर्नुपर्ने बताउनु भएको छ। नयाँ दिल्लीमा भएको सेना संवादमा बोल्नुहुँदै श्री द्विवेदीले यदि पाकिस्तानले भारत विरूद्ध आतंकवादी गतिविधिहरू जारी राख्छ भने पाकिस्तानले आफैले निर्णय गर्नुपर्छ कि ऊ भूगोल र इतिहासको हिस्सा बन्न चाहन्छ कि चाहँदैन। सेना प्रमुखको यस टिप्पणीले आतंकवाद विरूद्ध भारतको दृढ नीतिलाई प्रतिबिम्बित गर्दछ।
If you have heard me earlier, what I have said that Pakistan, if it continues to harbor terrorists and operate against India, then they have to decide whether they want to be part of the geography or history or not.
अगर आपने मुझे पहले सुना है तो मैंने यही कहा था कि अगर पाकिस्तान आतंकवादियों को पनाह देना और Bharat के खिलाफ आतंकी गतिविधियां जारी रखता है तो उसे ये खुद तय करना होगा कि वो भूगोल का हिस्सा बना रहना चाहता है या इतिहास का या किसी का भी नहीं।
To harbor terrorists and operate against India, then they have to decide whether they want to be part of the geography or history or not.
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ताइवानले आफूलाई औपचारिक रूपमा चीनबाट स्वतन्त्रता घोषणा गर्ने निर्णय विरूद्ध चेतावनी दिनुभएको छ। ताइवानका राष्ट्रपति लाई चिङ तेले पहिले भनेका थिए कि ताइवानले स्वतन्त्रता घोषणा गर्न आवश्यक छैन, किनभने यसले पहिले नै आफूलाई एक सार्वभौम राष्ट्र मान्दछ। अमेरिकाले लामो समयदेखि ताइवानलाई समर्थन गर्दै आएको छ, जसमा अमेरिकी कानून अन्तर्गत आत्मरक्षा उपकरणहरू प्रदान गर्नु समावेश छ र यसले चीनसँग कूटनीतिक सम्बन्ध पनि कायम राखेको छ। ट्रम्पले पहिला भनेका थिए कि उनले स्वशासित द्वीपको बारेमा कुनै वाचा गरेका छैनन्, जुन चीनले आफ्नो क्षेत्रको भागको रूपमा दावी गर्दछ। भारत र स्वीडेन बीचको रणनीतिक साझेदारी साझा लोकतान्त्रिक मूल्य र तटस्थताको नीतिमा आधारित छ। यी सिद्धान्तहरूले रक्षा क्षेत्रमा दुई देशहरूबीच व्यापक सहयोगलाई बढावा दिएको छ। स्वीडेनका लागि भारतका राजदूत अनुराग भूषणले मेक इन इन्डिया जस्ता पहलहरूले उद्योगको विश्वासलाई बलियो बनाएको र दीर्घकालीन रणनीतिक सहयोगका लागि नयाँ बाटो खोलेको बताउनुभयो। मौसम विभागले आगामी 2 दिनमा अण्डमान र निकोबार द्वीप समूह, पश्चिम बंगालको तराई क्षेत्र, सिक्किम, आसाम, मेघालय र दक्षिण आन्तरिक कर्नाटकमा भारी वर्षा हुने सम्भावना रहेको बताएको छ। भोलि अरुणाचल प्रदेश, केरलम, माहे, तमिलनाडु, पुडुचेरी र कराइकलमा पनि यस्तै अवस्था रहनेछ। आज बिहार, आन्ध्र प्रदेश, छत्तीसगढ़, पूर्वी राजस्थान, झारखण्ड, लक्षद्वीप, मध्य महाराष्ट्र, मराठवाडा, जम्मू कश्मीर, लद्दाख र उत्तर पूर्वी राज्यहरूमा बिजुली र तेज हावासँगै मेघगर्जन र आँधीबेरी चल्ने सम्भावना रहेको छ। भोलिसम्म झारखण्ड, मध्य प्रदेश, राजस्थान, उत्तर प्रदेश र विदर्भका केही भागहरूमा लू चल्ने सम्भावना छ। आज कोंकण र गोवाका केही भागहरूमा तातो र आर्द्र मौसम रहनेछ। दिल्लीको राउज एभिन्यू अदालतले 2008मा गुरुग्रामको सिकोहपुर गाउँमा जमिन खरिदसँग सम्बन्धित मनी लन्ड्रिङ मामिलामा व्यवसायी रोबर्ट वाड्रालाई जमानत दिएको छ। अर्को सुनवाई जुलाई 10मा हुनेछ। प्रवर्तन निदेशालयले मनी लन्ड्रिङ रोकथाम ऐन अन्तर्गत दायर गरिएको उजुरीको संज्ञान लिएपछि वाड्रालाई राउज एभिन्यू अदालतमा पेश गरिएको थियो। यो मामिला लगभग 3.5 एकड़ जमिनको कारोबारमा कथित अनियमिततासँग सम्बन्धित छ। आज ब्याङ्ककमा भएको थाइल्याण्ड ओपन ब्याडमिन्टनको सेमिफाइनलमा भारतका सात्विक साईराज रङ्की रेड्डी र चिराग सेट्टीले मलेसियाको जोडीलाई हराउँदै फाइनलमा प्रवेश गरेका छन्। भारतीय जोडीले 19-21, 22-20, 21-16 को अन्तरले जित हासिल गरेको छ। फाइनलमा भारतीय जोडीले इन्डोनेसियाको जोडीको सामना गर्नेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले निदरल्याण्डको आफ्नो औपचारिक भ्रमणको क्रममा आज भारतीय प्रवासीलाई सम्बोधन गर्नुहुँदैछ। सामुदायिक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले सभाको न्यानोपन र उत्साहले आफूलाई भारतको कुनै महोत्सवमा भाग लिइरहेको जस्तो महसुस गराएको बताउनुभएको छ।
भारतको लागू औषध विरोधी एजेन्सीहरूले अपरेशन रेजपिल अन्तर्गत पहिलो पल्ट 182 करोड़ रूपियाँ बराबरको क्याप्टागन ड्रग्स जफत गरेको छ। गृहमन्त्री अमित शाहले स्वापक नियन्त्रण ब्यूरोका कर्मचारीहरूलाई बधाई पनि दिनुभयो। पश्चिम बंगाल सरकारले 2011 देखि राज्यमा जारी गरिएका सबै जाति प्रमाणपत्रहरूको अनुसन्धान गर्न आदेश दिएको छ। आन्ध्र प्रदेशको काकीनाडा जिल्लामा आज बिहान तीव्र गतिको टिपर लरीले ठक्कर दिँदा 6 जना मजदूरको मृत्यु भएको छ र आज ब्याङ्ककमा भएको थाइल्याण्ड ओपन ब्याडमिन्टनको सेमी फाइनलमा भारतका सात्विक साईराज रङ्की रेड्डी र चिराग सेट्टीले मलेसियाको जोडीलाई हराउँदै फाइनलमा प्रवेश गरेका छन्। समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर हामी अपराह्न 3:15 उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।
अब प्रस्तुत छ समसामयिक समीक्षा। अनुवादक तथा वाचक दिव्यतम अधिकारी। आजको विषय छ प्रधानमन्त्रीको युएई भ्रमण। आलेख विदेश सेवा डेस्क एनएसटी आकाशवाणी। प्रधानमन्त्री नरेन्द्र मोदीले मे 15 तारिक 2026 को दिन संयुक्त अरब एमिरेट्सको आधिकारिक भ्रमण गर्नुभयो। उहाँले